छाती फुकाएर बीजेपीलाई अब मलाई गोर्खाल्यान्ड चाहिन्छ, अब गोर्खाहरूको समस्याको समाधान चाहिन्छ, गर्नुपर्छ भनेर माग्नुहोस् न। लज्जास्पद बयान दिनुभन्दा, लज्जास्पद भाषण दिनुभन्दा चाहिँ तपाईँले तिनीहरूलाई पनि, ती व्यक्तिहरू जसले गोर्खाल्यान्डको आवाज अहिले तपाईँहरू जस्तो नेताहरूले उठाउनु सकेको छैन, अहिले दम हराएको नेताहरू मात्र पहाडमा छ र त्यो नेताहरूले जब आवाज उठाउनु सकेको छैन र त्यो व्यक्ति, त्यो जेनजी भाइ बहिनीहरूले आवाज उठाउनु सकिरहेको छ, त्यो निभ्नु आँटेको गोर्खाल्यान्डको दियोलाई फेरि बाल्ने प्रयास गरिरहेको बेलामा तपाईँले ग्यामन ब्रिजमा। नमस्कार, म उज्ज्वल लिम्बू, सिङ्ला कमान निवासी। यो भनिन्छ नि, विरोधाभासको पनि सीमा हुन्छ भनेर। अहिले बिमल गुरुङज्यूको बयान सुन्दा भाषण हेर्दा त्यस्तै त्यस्तै लाग्दैछ। जुन चाहिँ हिजो अस्ति विक्रमबहादुर राईज्यूको नेतृत्वमा जेनजीहरूलाई लिएर, अन्य पार्टीहरूलाई लिएर, अन्य समुदाय, विभिन्न व्यक्ति विशेषहरूलाई लिएर ग्यामन ब्रिजमा जुन प्रकारको एउटा गोर्खाल्यान्डको आवाज उठाउने, दबिसकेको आवाज उठाउनेलाई उठाउनु, फेरि गोर्खाल्यान्डको आवाजलाई जिउँदो पार्ने एउटा प्रयास गर्नुभयो। त्यस विषय लिएर बिमल गुरुङज्यूले छातीमा रौँ छ भने चोक बजारमा गोर्खाल्यान्डको नारा लाउनु, चोक बजारमा माग्नु, त्यो कहाँ ग्यामन ब्रिजतिर मागिरहेको भन्ने खालको त्यो एउटा भाषण सुन्दा चाहिँ अलिकति अचम्म पनि लाग्यो, अनौठो पनि लाग्यो। अब आफूले मुद्दा बोकेको छु, गोर्खाल्यान्डको मुद्दा मैले बोकेको छु, गोर्खा जनमुक्ति मोर्चा गोर्खाल्यान्डको लागि जन्मिएको पार्टी हो, हाम्रो उद्देश्य वान पोइन्ट एजेन्डा गोर्खाल्यान्ड मात्र हो भन्छ एकातर्फ, र फेरि अर्कोतर्फ अन्य व्यक्तिहरूले, हाम्रो जेनजी भाइ बहिनीहरूले, अन्य युवाहरूले, अन्य पार्टीले गोर्खाल्यान्डको लागि आवाज उठाउँदा चाहिँ त्यहाँ भएन अरे। गोर्खाल्यान्डको आवाज चाहिँ चोक बजारमा मात्र उठाउनु, र आफूले भन्दा चाहिँ आफू सही, आफूले माग्दा चाहिँ, अरूले माग्दा चाहिँ नभएको, कि अरूले चाहिँ माग्नु नहुने, कि गोर्खाल्यान्डलाई चाहिँ सबैजनाले चाहिँ तपाईँले जस्तै मागी खाने भाँडो नै बनाउनु पर्ने, गोर्खाल्यान्ड चाहिँ आफ्नो पार्टीको पेवा नै सम्झिने। यदि तपाईँ अनि तपाईँको पार्टी गोर्खाल्यान्डको लागि जन्मिएको हो भने हिजो अस्ति अल पार्टी मिटिङमा जीटीआरको विषयमा कुराकानीहरू राख्नुभयो तपाईँहरूको पार्टीबाट, त्यो कुराहरू नगर्नुहोस् न। अहिले तपाईँको कमब्याक भयो, तपाईँले कमब्याक भयो भन्नुहुन्छ, जनताले मलाई कमब्याक गरायो भनेर भन्नुहुन्छ, ठिकै छ नि त, तपाईँको कमब्याक भयो, तपाईँ फेरि त्यो अहदामा पुग्नुहोस्, माथि पुग्नुहोस्। तर अहिले तपाईँले भन्नुहुन्छ 2009 देखि मैले पहाडमा कमल फुलाएको। अब एक्लै त कमल फुलाउनु भएन होला, सायद भोट हाल्ने एक्लै आफ्नो मात्र भोटले त जितेको होइन होला। ठिकै छ, पहाडमा कमल फुल्यो तपाईँको नेतृत्वमा, तपाईँ सुप्रिम थियो दार्जिलिङमा, मानिलिउँ न। तपाईँले भन्नुभयो, मान्छेले विश्वास गर्यो, बीजेपीले नै गोर्खाहरूको भविष्य सुनौलो बनाउँछ भनेर भन्नुभयो, बीजेपीले नै गोर्खाहरूको इच्छा र आकांक्षा पुरा गर्छ भनेर भन्नुभयो, मानिलियो, मान्यो। तर आज आएर त्यही जुन चाहिँ कमल तपाईँले फुलाउनु भयो, त्यो कमल, त्यो छाप भएको पार्टी तपाईँको यदि लाग्छ भने, अनि यदि तपाईँले सक्नुहुन्छ भने, लु अब गोर्खाल्यान्डको आवाज उठाउनुहोस् त। अब छाती फुकाएर माग्नुहोस् न, अब माग्नुहोस्, दिन्छ होला नि त बीजेपीले।
बीजेपीले त गोर्खाको सपना मेरो सपना भने नरेन्द्र मोदीज्यूले पनि भन्नुभएको, तपाईँले पनि सघाउँदै आउनुभएको, तपाईँले पनि यो कमलको फुल फुलाउँदै आउनुभएको भनेपछि यति वर्षको सङ्घर्ष तपाईँ चेयरमै बस्नु त होइन होला नि त। ल त्यो पनि एकातर्फ छ अरे, तपाईँ राजनीतिमा हुनुहुन्छ, त्यो पनि मानिलिउँ। तर तपाईँ र तपाईँको पार्टीको भनाइ अनुसार पहाडमा मुद्दा बोक्ने पार्टी त हामी मात्र छौँ खालको बयान तपाईँले दिनुहुन्छ। ल ठिकै छ नि त, त्यो पनि मानिलिए। तर अब भोट सकियो, जनताले विश्वास गर्यो, दिनेले दियो, नदिनेले दिएन, तर गोर्खाल्यान्ड त दिने नदिने हरेक व्यक्तिलाई चाहिएको हो नि त। तपाईँले भन्नुहुन्छ नि त कोक्रोको नानीलाई पनि त गोर्खाल्यान्ड चाहिएको छ भनेर। त्यही कोक्रोको नानीको भविष्य सुनौलो बनाउन, हाम्रो चिनारी फर्काउन, गोर्खाहरूको अस्मिता बचाउनुको निम्ति लु अब माग्नुहोस् न त छाती फुकाएर बीजेपीलाई, अब मलाई गोर्खाल्यान्ड चाहिन्छ, अब गोर्खाहरूको समस्याको समाधान चाहिन्छ, गर्नुपर्छ भनेर माग्नुहोस् न। यता अन्य पार्टी, अन्य समुदाय, जेनजी र अन्य व्यक्तिहरूले जब गोर्खाल्यान्डको आवाज उठाउँछ त्यसमा लज्जास्पद बयान दिनुभन्दा, लज्जास्पद भाषण दिनुभन्दा चाहिँ तपाईँले तिनीहरूलाई पनि, ती व्यक्तिहरू जसले गोर्खाल्यान्डको आवाज अहिले तपाईँहरू जस्तो नेताहरूले उठाउनु सकेको छैन, अहिले दम हराएको नेताहरू मात्र पहाडमा छ र त्यो नेताहरूले जब आवाज उठाउनु सकेको छैन र त्यो व्यक्ति, त्यो जेनजी भाइ बहिनीहरूले आवाज उठाउनु सकिरहेको छ, त्यो निभ्नु आँटेको गोर्खाल्यान्डको दियोलाई फेरि बाल्ने प्रयास गरिरहेको बेलामा तपाईँले ग्यामन ब्रिजमा मागेर हुँदैन भन्ने खालको लज्जास्पद बयान दिनुभन्दा कि त ती व्यक्तिहरूलाई सघाउनु, यदि सघाउनु सक्नु हुँदैन भने गोर्खाहरूको हाम्रो तपाईँको समस्याको समाधानको निम्ति तपाईँले नै लिएको बीजेपी पार्टीलाई मागेर आँट छ भने मागेर देखाउनुहोस्। धन्यवाद।